दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म सन्तोष देउजा। दर्शकवृन्द, विनोद राणाभाट सबैले सुनेको र देखेको व्यक्ति, ब्लड मनी पुर्याउनको लागि सारा नेपालीले उनलाई सहयोग गरे र ब्लड मनी नतिरिकन नै जसरी विनोद राणाभाट चाहिँ एक्कासी नेपाल आउनुभएको छ, हामी सबैको लागि चाहिँ खुसीको कुरा बनेको छ। जब विनोद राणाभाट नेपाल आउनुभयो त्यसपछि अहिले म चितवनको उनको निजी निवासमा छु, घरमा छु र मेरो अघिल्तिर तपाईँले फ्रेममा देखिरहनुभएको व्यक्तिहरू उनी विनोदको बुवा र मम्मी हुनुहुन्छ, जसले केही महिना अघि मात्रै मिडियामै र सामाजिक अभियन्ताहरूको अघिल्तिर निकै आँसु बगाएर भन्नुभएको थियो कि मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई नयाँ जीवन दिनुहोस्, मेरो छोरा ल्याइदिनुहोस्। त्यो कामना, त्यो चाहना पुरा भएको छ दर्शकवृन्द। आज छोरा विनोद यसरी घर फर्किएका छन्। नमस्कार।
नमस्कार,
नमस्कार,
म्याडमको नाम के भयो?
मेरो सरस्वती राणाभाट।
सर,
मेरो ढाकामोहन राणाभाट।
तपाईँ त झम्टी झम्टी रहनु भएछ है सुरुमै भेट्दाखेरि त मैले हेरेँ भिडियो।
हजुर, रुन मन लाग्छ नि सर, रुन मन लाग्दैन त नि। आफूले कति गरेर पालेको छोरो, 18 वर्षको छोरो विदेश पठाएर आज यस्तो खबर सुन्दा अब हुन्छ नि, कति हुन्छ, कति कति भयो कति नि सर त्यो बेला।
अहिले चाहिँ कस्तो अनुभूति हुँदैछ?
अहिले त खुसी छु नि सर, अहिले धेरै खुसी छु, धेरै खुसी छु अहिले। छोरो आयो, अहिले धेरै खुसी छु सर।
भनेको विनोदलाई मैले मेरो छोरालाई फेरि पनि भेट्छु भन्ने मनमा थियो कि थिएन म्याडम? त्यो बिचमा
मलाई त पहिलो त मलाई थिँदै थिएन, अब हामी आमा छोराको अब भेट हुँदैन भन्ने नै थियो। बाबुले पनि त्यही हुन्थ्यो, मम्मी अब हामी भेट हुन्न है भनेर भन्थ्यो बाबुले पनि।
फोनमै त्यसो भन्दाखेरि के हुन्थ्यो तपाईँलाई?
मलाई फोनमै उसले के हुन्थ्यो अब त्यो बेला के हुन्थ्यो भन्ने कुरो त अब यहीँ मैलाई थाहा नि। अब के को अब अहिले मरौँ कि अब के गर्ने, के कसो गर्ने भन्ने हुन्थ्यो नि सर। कति हुन्थ्यो। अब आफू मात्रै फेरि केही भइदिउँ भनेदेखि फेरि अब उहाँ पनि ऊ पनि बिचल्ली कति भयो भयो नि सर। अब पहिला त अहिले अब यो भिडियो सबै आउनुभयो, अहिले सबैजना आउनुभयो, अब हौसला दिनुभयो, हामी छौँ भन्नुभयो। 3 वर्ष त रोएरै काटियौँ सर हामीले। अहिले सबैको आड आधार हौसला पाइयो।
मैले हेरेँ कि होइन, सामाजिक अभियन्ता अर्जुन भूषालले त्यो भिडियो हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ। त्यो भिडियोमा तपाईँले पहिलोपटक भेट्ने बित्तिकै यही घरमा होइन, रातको समयमा रहेछ, साँझ रातिमा तपाईँले भेट्ने बित्तिकै निकै बेरसम्म झम्टेर रुनु भएछ।
हजुर हजुर,
त्यो त खुसीको आँसु थियो।
धेरै खुसीको आँसु थियो सर, मेरो खुसीको आँसु हो, मेरो दुःखको आँसु सिद्धिएर त्यो खुसीको आँसु हो सर। मेरो धेरै भनेर धेरै खुसीको आँसु हो मेरो त्यो दिन। अस्ति छोरो आउँदा दिन म खुसी छु अहिले।
कतारबाट कोही व्यक्तिले तपाईँलाई चाहिँ परिचित अथवा अपरिचित व्यक्तिले फोन गर्यो एकैचोटि छोरा यसरी आउँदैछन् भनेर, हो?
हजुर हजुर, उहाँले चाहिँ फोन गर्नुभयो, तर चाहिँ मैले पहिला त चिनिनँ पनि, अहिले कहिले नगरेको व्यक्ति, अनि मैले चिनिनँ। फेरि चाहिँ उहाँले नै चाहिँ चिनाउनु भयो। म चाहिँ हाम्रो भाइ छ त्यहाँ शिरपुर भन्ने ठाउँमा, उसको चाहिँ सालो रहेछ। म चाहिँ तपाईँको चाहिँ भाइको चाहिँ साला हो। म कतारमै छु, एयरपोर्टमै चाहिँ म यहाँको एउटा कर्मचारी हो। विनोदले चाहिँ नम्बर दिएको थियो मलाई, मसँग पनि हजुरहरूको नम्बर थिएन।
विनोदले नम्बर दियो। त्यस पछाडि त्यही कारणले मैले फोन गरेको। विनोदलाई अहिले मैले भित्र इन्ट्री गराएर म चाहिँ मसँग ब्यालेन्स पनि थिएन र चाहिँ मैले अहिले भर्खरै रिचार्ज गरेर तपाईँलाई कल गरेको। तपाईँ चाहिँ भोलि चाहिँ 9, 9:30 बजे चाहिँ आइपुग्छ होला विनोद, नेपाल एयरलाइन्समा चाहिँ गएको हो। त्यो चाहिँ 9, 9:30 बजे तपाईँ काठमाडौँ पुगिदिनु होला भनेर भनेपछि मलाई विश्वास लागेन, या चाहिँ कस्तो तरिकाले यो फोन आयो, को मान्छे हो, कसले नै विश्वास गर्दैन। त्यस पछाडि चाहिँ बाबुको चाहिँ बाबुले जुन मोबाइलबाट फोन गर्थ्यो कतारको जेलबाटै नै, अनि मैले फेरि यहीँबाट त्यही उसले 3 बजेतिर फोन गरेको थियो, मैले चाहिँ 3:15तिर चाहिँ मैले फेरि यहाँबाट चाहिँ बाबुको जेलमै चाहिँ फोन गरेँ रातको बिहानको समयमा।
रातको समयमा बिहान
अनि मैले त्यो बाबुले गर्ने गरेको चाहिँ मोबाइलमा मैले फोन गरेँ। गर्दाखेरि त्यो अर्को बाबुले चाहिँ के भन्यो भने मैले चाहिँ विनोदलाई चाहिँ पाउन त्यहाँ एकछिन बोल्नु पऱ्यो भनेर भनेको त विनोद त हुनुहुन्न नि अङ्कल, विनोद त गइसक्यो, विनोद बरु चाहिँ तपाईँहरू चाहिँ भोलि चाहिँ काठमाडौँ चाहिँ पुग्नुहोस्।
तपाईँले के मतलब क्रस चेक गर्नुभएको?
हजुर, त्यो बा हो बा होइन भनेर मैले चाहिँ अब चाहिँ अरूले मलाई चाहिँ त्यही भ्रममा पार्न खोजे कि या मलाई त्यतिकै चाहिँ दौडाउन खोजे कि भन्ने चाहिँ मलाई लागेर मैले फेरि चाहिँ अर्को ठाउँमा उसकै जेलमै चाहिँ फोन गरेँ। गरेपछि अनि उसले चाहिँ बाबु त विनोद त गइसक्यो, तपाईँ बरु चाहिँ काठमाडौँ भोलि 9 बजेतिर चाहिँ तपाईँ पुगिदिनु होला एयरपोर्टमा, सायद उसलाई अप्ठ्यारो होला के होला, पैसा छैन होला भन्ने चाहिँ कुरो भएपछि त्यस पछाडि चाहिँ मैले चाहिँ अर्जुन सरलाई फोन गरेको बल्ल।
भनेको पहिलो कल तपाईँले अर्जुन भूषाललाई फोन गर्नुभयो, त्यसपछि
त्यस पछाडि मैले उहाँलाई नै फोन गरेँ। त्यस पछाडि मैले बाबुराम सरलाई चाहिँ फोन गरेँ, हाम्रो रानाभाट समाजको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ मैले ताराबहादुर रानाभाटलाई गरेँ। उहाँ चाहिँ रानाभाट समाजकै चाहिँ सचिव के अरे के हुनुहुन्छ अरे, कुनै कार्यकर्ता हुनुहुन्छ। अनि त्यही नै हो। त्यस पछाडि उहाँले चाहिँ मलाई चाहिँ अब ठिकै छ नि त, अब यो ठिक छ म बुझ्छु एकछिन भनेर भन्नुभयो। त्यस पछाडि उहाँले चाहिँ नेपाल एयरलाइन्समा चाहिँ फोन गर्नुभयो होला र चाहिँ अनि ठिक छ अब उहाँले पनि फेरि त्यसो भनिसकेपछि अनि चाहिँ हुन्छ जाउँ हामी एक जाउँ, अब ठिक छ सत्य तथ्य के हो, यो हो हल्ला नगरौँ, हो वा होइन, आउँछ वा आउँदैन, जाँदै गरौँ। त्यस पछाडि चाहिँ उता हुँ पुगेपछि अब हामीले चाहिँ अब त्यही अनुसारको चाहिँ माहौल बनाउँला भनेर चाहिँ
एयरपोर्टमा पहिलोपटक विनोदलाई तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ भेट्दाखेरि के भयो?
त्यो अवस्था पहिला त मैले चिनिनँ सर। यथार्थ मैले यसलाई चाहिँ नदेखेको 6 वर्ष भएको थियो। म पनि बाहिरै थिएँ, म बाहिर हुँदा हुँदै यो गएको हो। अनि यसलाई नभेटेको 6 वर्ष भएको थियो र चाहिँ यो म जाँदाखेरि अलि सानै थियो, अनि दारीसारी केही पनि थिएन। अनि चाहिँ त्यो आउँदाखेरि चाहिँ झ्याप्प चाहिँ दारीसारी पालेको रहेछ। अनि चाहिँ मैले चिनिनँ पनि, हो चिनिनँ। अनि चाहिँ यो हाँस्यो हाँसेपछि अनि चाहिँ दाँतले दाँतमा ए विनोद विनोद भनेर भनेपछि हजुर भन्दै चाहिँ आयो। अनि त्यस पछाडि त अनि अर्कै चाहिँ सोच आफ्नो मन छुट्टै भइहाल्यो।
के भयो?
कस्तो हुन्छ त्यो कल्पनाभन्दा बाहिरको कुरो भयो जस्तै के मलाई त के सरप्राइज आयो, कस्तो के पाएँ जस्तो भयो कि मैले चाहिँ छुट्टै गौरव गरेँ कि आफ्नो छोरो पाउँदा, अब विदेशको भूमिमा त्यसरी छटपटिएको छोरो पाउँदा।
तपाईँको भन्छ विदेश तपाईँ जानुभएको 6 वर्ष पहिला होइन?
म होइन, म आएको पनि अहिले 1 वर्ष भइसक्यो। म होइन, म घरमा हुँदा यो घरमै थियो।
फेरि विदेश जानुभयो छोरो जेलमा भएपछि पनि
अनि म गएको चाहिँ 1.5 वर्ष 2 वर्षपछि बल्ल यो गयो। त्यो गयो टोटल चाहिँ 3 वर्ष 6 वर्षको चाहिँ ग्याप भएको थियो यसलाई नदेखेको। अनि त्यही 6 वर्षको ग्यापले गर्दा नै अलि चिन्नलाई चाहिँ मलाई अलिक गाह्रो पऱ्यो। उताबाट आयो अर्को अर्को मभन्दा नि अर्को जस्तो लाग्यो। अनि जहाँ दारीसारी पालेको अनि चाहिँ हो वा होइन जस्तो लाग्यो। अनि झ्याप्पै चिनिनँ पनि मैले, यहाँबाट त्यतिमै चिनिनँ पनि, टाढा पनि होइन, यहाँबाट उयो टोइलेट जति नै त्यतिमै मैले चिनिनँ। त्यो त सब
अनि एउटा हुन्छ नि एउटा बच्चै छोरा होइन विदेश गएको भन्ने कुरा, गएपछि 34 महिना जेल बसेको छोरा, त्यसपछि फर्कँदाखेरि चाहिँ एउटा वयस्क भएर फर्केको, एउटा नौजवान भएर फर्केको होइन, नौजवान भएर फर्किँदाखेरि चाहिँ तपाईँले चिन्नु भएन, त्यो एउटा स्वाभाविक थियो। त्यो बच्चा छोरालाई छोडेर तपाईँ विदेश जानुभएको थियो त्यो बेलामा, बिचमा उनी यो घटनाहरू भयो, एकैचोटि नौजवान छोरा भेट्दाखेरि चाहिँ के लाग्यो? अब नेपाल आयो मेरो आशा भरोसा भनेर आयो,
पक्कै पक्कै पनि गौरव, मैले त्यही भनेर भने अघि नै पनि मलाई गौरव महसुस भयो। अब आयो मेरो साथ आयो, सपोर्ट आयो भन्ने लाग्यो मलाई सर। हो पक्कै पनि, पक्कै पनि सर, त्यही नै हो मैले सोचेकै, त्यही हो मेरो सोच,
मेरो दाहिने हात आयो भनेर आयो। तपाईँको आँखामा अझ पनि आँसु रसिरहेको छ, किन?
त्यही हो भावुक अलिकति, त्यही हो छोरो भनेपछि त्यस्तो हुँदो रहेछ मन, पक्कै हो यो।
पुछ्नुहोस् त्यो,
ठिक छ।
माफ गर्नुहोस्। तपाईँलाई चाहिँ के लाग्यो?
तुसो दाइ पर आज छोरो त।
मलाई नि भयो नि सर त्यस्तै, अब के झन्डै गुमाउनु पऱ्यो त आफ्नो छोरो, यस्तो छोरोलाई अब दिँदाखेरि त हकानियो नि सर, हकानियो, खुसी भयो।
सर अब के सोच्नु भएको छ अब चाहिँ?
छैन, अब
जस्तो अब उसको लागि पैसा उठेको छ टन्नै होइन, उसको नाममा के होस् भन्न चाहनुहुन्छ?
उसको नाममा उठेको अब यो त मैले भनेर केही हुँदैन। अब चाहिँ हाम्रो समिति हुनुहुन्छ, अब हाम्रो चाहिँ अग्रज यहाँ जुन हाम्रो अभियन्ताहरू हुनुहुन्छ, सबैले चाहिँ अब बसेर निर्णय गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूको निर्णयले चाहिँ अब के ल्याउँछ बाहिर सत्यता त्यसैमा चाहिँ हामी साथ सपोर्ट र समर्थन गर्छौँ।
विनोद फर्केर आयो, हामी पनि एकदम खुसी छौँ है, यो अभियानमा हामी पनि जोड्यौँ। अब चाहिँ विनोदको विषयलाई लिएर के सोचिसक्नु भएको छ छैन?
सोच्ने भन्दा नि अब उसले पनि अब केही उसको पनि चाहना होला, इच्छा होला, या चाहिँ उसले पनि केही गरौँ भन्ने त होला, तर चाहिँ आर्थिक पाटोले पनि उसलाई चाहिँ केही चिजलाई अड्काउला।
अब फेरि विदेश पठाउनुहुन्छ है उनलाई?
अब यस्तै हो सर, घरको आर्थिक अवस्था यस्तै छ, कमजोर छ, आउने ठाउँ पनि छैन, यत्रो चाहिँ परिवार पनि पाल्नु पऱ्यो, चल्नु पऱ्यो, संसार सौदो चाहिँ खाना हिँड्न, भाइहरू पनि पढाउनु पऱ्यो। अब हामी म बाहिर जाऊँ भन्दा मेरो भिसा पनि लाग्दैन, अब म एजेन्ट पनि भइसकेँ। त्यही हो, अब उसले पनि सरसल्लाह भर्खरै आएको छ। अब यो चिजमा चाहिँ अहिले चाहिँ भर्खरै मैले केही सोधेको पनि छैन। अब ठिक छ, आफ्नै तरिकाले गरोस्, अब पछाडि चाहिँ अब सोधौँला, छलफल गरौँला, त्यही अनुसारले चाहिँ पठाउन त अब त्यस्तै अवस्था आइपऱ्यो या चाहिँ त्यो अब चाहिँ घर चल्नै नसक्ने अवस्था आयो भनेदेखि त पठाउने, नत्र वर्ष चल्ने अवस्था रह्यो भनेदेखि मेरो इच्छा त छैन यसलाई पठाउने अरूलाई त।
तपाईँको पनि त जिन्दगी त विदेशमै बितेछ सर है, धेरै
हजुर, 21 वर्ष मैले बिताएँ बाहिरै बसेँ।
बाहिरै बस्नुभयो, जिन्दगीको महत्त्वपूर्ण समयहरू त तपाईँ विदेशमै खर्च गर्नुभएछ।
हजुर सर, के गर्ने, जान परिवार अब पाल्नु पऱ्यो। अब मेरो अरू कोही दाजुभाइ नै हुनुहुन्थेन, म एउटै हो छोरा। मेरो चाहिँ छोराहरू हुँदा चाहिँ घर परिवारलाई चाहिँ स्याहार्दा हामी यहाँको पनि होइन, हामी पोखरा माथि गाउँको हो। गाउँबाट यहाँ तराईमा झऱ्यो, तराईमा आएर बसोबास गर्दा पनि धेरै कठिन हुँदो रहेछ। त्यही हो, अब त्यस्तै चिजले चाहिँ जे लियो, अब केटाकेटी पढाउनै हो, यिनलाई चाहिँ लेख्दै यताउति लेख्दै गर्दा चाहिँ समय चाहिँ धेरै नै बित्यो। यिनीहरूको चाहिँ लेख्दै यिनीहरूकै पछि भाग्दै गर्दा धेरै नै समय बिताइयो।
हुन्छ, अब अन्तिममा म्याडमलाई म सोध्न चाहन्छु। म्याडम, अब अलिकति छोरा सन्तानको स्नेह, सन्तानप्रतिको माया भन्ने चिज त अझ बेसी आमाले बढी फिल गर्छन् रे होइन? अब बुवा त 21 वर्षसम्म बाहिर नै बस्नु भएछ, भनेको विनोद भर्खर जन्मिएका थिए तपाईँ जाँदाखेरि?
पक्कै पनि 1 वर्षको थियो यो, 1 वर्ष पनि पुरा थिएन, 9 महिनाको थियो यो, 9 महिनाको थियो यो।
9 महिना
तपाईँको बच्चा चाहिँ कति म्याडम?
3टा। हजुर।
अनि विनोद चाहिँ बाहिर जुन जेलमा बस्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ विनोदलाई हुर्काएका पलहरू क्षणहरू चाहिँ कतिको आउँथ्यो?
अब अझै त आएका छन्, त्यो बेला त कति आयो कति नै सर, कति आयो कति गयो कति आयो। अब यत्रो छोरछोरी हुर्काएर यत्रो बनाएर आज अब एक आउरी पान ल्याएर खाने बेला भएको थियो। अब यसरी लहेट्न पऱ्यो आफ्नो घरको स्थितिले गर्दा। आज अब नपठाउन पाएको भए मेरो छोरो यस्तो पनि हुँदैन। कति भयो कति नै सर।
म्याडम, अब तपाईँहरूको अनुरोधलाई स्वीकारेर, अभियन्ताहरूको अनुरोधलाई स्वीकारेर होइन, विनोदलाई बचाउनको लागि एउटा जुन अभियान टोली बन्यो त्यसले 1 करोड 1.25 करोडभन्दा बेसी पैसा मतलब के अरे कलेक्सन गर्यो होइन, जम्मा गर्यो। उहाँहरू सबै आर्थिक सहयोग गर्नेहरू अभियन्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई धेरै धेरै धन्यवाद छ सर सबैलाई, देश विदेश दाजुभाइ दिदीबहिनी बा आमालाई धेरै धेरै धन्यवाद छ। मेरो छोरो त्यस्तो भएर बसेकोलाई नेपाल फिर्ता ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ सर। म यही नै भन्छु।
सरको के छ?
सर त्यही हो, अब ठिक छ, अहिले आउँदा त जे जसरी आयो त्यो त आफ्नो ठाउँमा छ, तर पनि हामीले कल्पनाभन्दा बाहिरको कुरो हो यो चाहिँ। यसरी आउला या चाहिँ यो निर्दोष साबित भएर आउला र चाहिँ यस्तै चाहिँ आउला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। त्यही हेतुले चाहिँ हामीले चाहिँ हाम्रो अर्जुनजीहरूलाई, अभियन्ता शिशिर भण्डारी सब धेरै हुनुहुन्छ, नाम छुट्ला, उहाँहरू रिसाउनु होला या चाहिँ हाम्रो नाम लिएन भन्ने पनि हुनसक्छ, धेरै हुनुहुन्छ, धेरैको चाहिँ साथ सपोर्ट यो चाहिँ त्यसरी नआएको भए पनि उहाँहरूले चाहिँ एउटा चाहिँ माहौल क्रिएट गर्नुभएको थियो, पक्कै पनि यो चाहिँ आउनलाई चाहिँ आउँथ्यो। तर चाहिँ अब यसरी चाहिँ आयो। त्यसको लागि चाहिँ यो साथ सपोर्ट गरिदिने हाम्रो देश विदेशमा हुने सबै दाजुभाइ दिदीबहिनीहरूले यो चाहिँ हातेमालो गरेर यस अभियानलाई चाहिँ एउटा सार्थक निष्कर्षमा पुर्याइदिनु भयो। उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। हाम्रो लागि त उहाँहरू भगवान्भन्दा कमी हुनुहुन्न। आज अहिले पो यो चाहिँ पैसा नतिरिकन आउन अवस्था भयो। त्यो पैसा तिर्यो खण्डमा त उहाँहरूले चाहिँ पैसा त रेडी गरिदिनु भएको थियो नि त, रेडी गरिदिनु भएको थियो। उहाँहरूले चाहिँ ल है यो विनोदको लागि चाहिँ हामी चाहिँ यसरी चाहिँ पैसा चाहिँ यसलाई चाहिँ ल्याउनुपर्छ भनेर सबैले त हातेमालो गरेर एउटा चाहिँ भाइ छोरा नाति जे सम्झेर भए पनि एउटा चाहिँ नेपालीपन र चाहिँ नेपालीको मन सबैले चाहिँ आफ्नै भाइ छोरो सम्झेर चाहिँ जसरी चाहिँ मेरो छोरालाई चाहिँ हातेमालो गरेर चाहिँ उद्धार गर्ने यस अभियानमा चाहिँ साथ सपोर्ट हाम्रो अर्जुन सरहरूलाई, ईशा दिदीहरू धेरै अभियन्ताहरू हुनुहुन्छ, सबैले चाहिँ सहयोग गरेर सबैले चाहिँ एउटा दुनियाँलाई चाहिँ देख्ने गरेर देखिने गरेर सबैले चाहिँ एउटा माहौल गरेर बनाइदिनु उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, नमन गर्न चाहन्छु उहाँहरूलाई। जति धन्यवाद भने सानो शब्द मेरो लागि त, तर उहाँहरूलाई जति भने पनि पुग्दैन, तर मैले सानो शब्द भए पनि धन्यवाद भन्नै चाहन्छु। मेरो उहाँहरूको लागि त त्यो कम हुन्छ।
हस् हस्, धन्यवाद, thank you.
धन्यवाद सर।